तपाईँले भने जस्तै हामीले दिपज्योति क्लबलाई सामाजिक काम, समाजको कला।
जापान नगद 3000, जीवन दुलानी गुल्मी दरबार 3 राजा हाल रोमानिया नगद 3000, अतिथि गेस्ट हाउस रमेश कार्की गौराकोट गुल्मी नगद 2525, शुभराज घरती राजा नगद 2100, शालिग्राम विश्वकर्मा राजा नगद 2100, एसपी खत्री राजा हाल दुबई नगद 2100, लक्ष्मण सुवेदी गुल्मी दरबार 3 नगद 2100, फुलबहादुर सुराङकोटी निदुर नगद 2100, अशोक खनाल ओडा सचिव गुल्मी दरबार 3 नगद 2100, रामप्रसाद पन्थी गुल्मी दरबार 3 गौडाकोट नगद 2000, नुमान सिंह डेगा गुल्मी दरबार 3 पुर्खे नगद 2000, बलराम कोइरी कृषि प्राविधिक गुल्मी दरबार 3 नगद 2000, टोलबहादुर सूर्यवंशी गुल्मी दरबार 3 गौडाकोट नगद 2000, सन्दीप किराना पसल प्रोप्राइटर मिनबहादुर थापा गौडाकोट नगद 2000, बलराम काफ्ले गुल्मी दरबार 3 राजा हाल मालदिप्स नगद 1550, बुद्ध बहादुर घरती गुल्मी दरबार 3 राजा हाल साउदी 12 सेट जर्सी, बस्नेत नास्ता पसलका प्रोप्राइटर मिठू बस्नेत राजा 12 थान कुर्ची सौजन्य, रामबहादुर घिमिरे ओडा सदस्य गुल्मी दरबार 3 राजा 10 कार्टुन पानी, दिलबहादुर थापा गुल्मी दरबार 3 रुन्खा पेराफिट लिपोत, अर्जुन विश्वकर्मा राजा एक थान जाली सौजन्य, अस्मिता पुस्तक पसलका प्रोप्राइटर खड्क थापा रेसुङ्गा नगरपालिका 1 गुल्मी कप सेट सौजन्य, बेलबहादुर खासु गुल्मी दरबार 3 राजा रेफ्री स्ट्यान्ड, एम बहादुर तङनामी छत्रकोट 2 ढाब गुल्मी वाइफाई फ्री, माया खासु गुल्मी दरबार 3 नगद रु 2015, चन्द्र बहादुर बस्नेत गुल्मी दरबार 3 राजा नगद रु 2005, आशिष भूषाल गुल्मी दरबार 3 नगद रु 2000, विश्वास घरती र किरण घरती गुल्मी दरबार 3 राजा नगद रु 4000, अश्विन सराङकोटी गुल्मी दरबार 3 निधुर नगद रु 2155, मोनिका रेग्मी गुल्मी दरबार 3 राजा नगद रु 2100, दीर्घ विक्रम शाह गुल्मी दरबार 3 पुर्खे हाल काठमाडौँ नगद रु 5000, स्वर्गीय आमा धनीकला घिमिरेको स्मृतिमा छोरी चिना घिमिरे गुल्मी दरबार 3 राजा हाल जापान 80 कार्टुन पानी सौजन्य, स्वर्गीय ससुरा पूर्ण बहादुर महाकिमको स्मृतिमा बुहारी जमुना महाकिम रेसुङ्गा नगरपालिका 12 घोरले नगद रु 2100, टोप बहादुर तङनामी गुल्मी दरबार 3 राजा एक थान भलिबल सौजन्य, वर्लिङ तङ्गा शाखा प्रतियोगिता अवधिभर वर्लिङ नेट उपलब्ध, सुमन कार्की गुल्मी दरबार 3 गौडाकोट नगद रु 2525, श्री राजा रुन्खा माध्यमिक विद्यालय खेल मैदान र फर्निचर सौजन्य। यस कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने सहयोगी सम्पूर्णमा उन्नति, प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दछौँ।
धन्यवाद, धन्यवाद।
दिपज्योति युवा क्लब गुल्मी दरबार गाउँपालिका 3 राजा।
यसै गरी हामीलाई यसरी हरेक ठाउँबाट आर्थिक, भौतिक र जिन्सी सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू, तपाईँहरूको यही सहयोगले हामीलाई कार्यक्रमलाई विधिवत र भव्य रूपमा सञ्चालन गर्न प्रेरणा मिलेको छ। तपाईँहरूको यो सहयोगलाई हामी सही ठाउँमा प्रयोग गर्नेछौँ। सँगसँगै क्लबको सम्पूर्ण आय व्यय हामी भोलि भाद्र 11 गते क्लबको अफिसियल पेजबाट तपाईँ सम्पूर्णलाई जानकारी गराउने प्रतिबद्धतासहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सही अनुरूपमा अतिथि आसन गर्नलाई पुनः जोड्न चाहन्छु। सामाजिक व्यक्तित्व, क्लबका सल्लाहकार, गोडाकोट गुल्मी दरबार 3 निवासी श्रद्धेय राजु कार्कीलाई पनि म सम्मानसहित अतिथि आसन गर्नको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। राजु कार्की। सँगसँगै क्लबका पूर्व सदस्य, क्लबका सल्लाहकार, गुल्मी दरबार 3 पौवाखर्क निवासी श्रद्धेय रमेश घिमिरेलाई पनि म सम्मानसहित अतिथि आसन गर्नको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। रमेश घिमिरेज्यू। अब हाम्रो खुल्ला तीज गीत प्रतियोगितालाई विधिवत रूपमा शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। महिला दिदीबहिनीहरूको यो खुल्ला तीज गीत प्रतियोगितामा हामीसँग 5 टिमको सहभागिता रहेको छ। चण्डेश्वरी सृजनशील आमा समूह गुल्मी दरबार 4, राजा।
पूर्णाङ्क पनि यहाँहरूलाई म जानकारी गराउनेछु। प्रतियोगिताको समय 1 घन्टाको हुनेछ। हामी 1 घन्टा सबै समूहलाई एकैचोटि सुरुवात गर्नेछौँ र त्यसै समयमा हाम्रो निरन्तर मूल्याङ्कन गरिनेछ। त्यसै गरी प्रतियोगिता स्टेजमा हुने छैन, मैले अहिले भनिसकेँ। र प्रतियोगितामा कुनै विवाद आएमा आयोजकको निर्णय अन्तिम हुनेछ। यसलाई एकदम ध्यान दिएर सुन्नुहोला। प्रतियोगितामा कहिले कहिले विवाद आउन सक्छ। त्यो विवाद आइपऱ्यो भने यो जुन आयोजक हो, आयोजकले गरेको निर्णय यहाँहरूले मान्नुपर्नेछ। यति भन्दै म आज सहभागी भएका सम्पूर्ण सहभागी टिमहरूलाई सबै प्रथम हुनुहोला, प्रथम हुनको लागि प्रयास गर्नुहोला भन्ने शुभकामना व्यक्त गर्दै मूल्याङ्कनको केही ड्राफ्ट यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसलाई ध्यान दिनुहोला। तपाईँको गीत भावमा हाम्रो 15 अङ्क छुट्याएका छौँ। त्यसै गरी मुख्य गीतसँगै नृत्य हुनुपर्ने हुन्छ। नृत्यमा पनि 15 नै अङ्क छुट्याएका छौँ। त्यसै गरी त्यो नृत्यलाई पनि सहयोग गर्ने र गीतलाई मिलाउने अर्को वाद्यवादन हुन्छ, त्यसमा हामी 10 अङ्क छुट्याएका छौँ। त्यसै गरी वेशभूषा अथवा पोसाकलाई 5 अङ्क र अझ एउटा महत्त्वपूर्ण अनुशासनलाई 5 अङ्क गरेर 50 अङ्कमा यहाँहरूको हामीले मूल्याङ्कन गर्ने यहाँहरूलाई जानकारी गराउँछौँ। र जानकारी गराउँदै निरन्तर मूल्याङ्कन अन्तर्गत हाम्रो 3 सदस्यीय समितिले हाम्रो आँखाले देखेसम्म, हाम्रो विवेकले भ्याएसम्म निष्पक्ष र दुधको दुध पानीको पानी छुट्याउने म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै यो हिन्दू महिला नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको
यहाँ धेरै रहेछ मान्छे।
यो
दाइ कति र
न्यू टिमजति युवा क्लबको तीजगीत प्रतियोगिता केही समयमा उद्घोषक मित्रलाई म सङ्केत गरेर घोषणा भएको जानकारी गराउँदै अहिलेलाई म थप यहाँहरूको नतिजा सहित उपस्थित हुने यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद निर्णायक मण्डलका संयोजक क्लोज सरलाई।
हेर्नु त होला एकछिन।
मैले थोरै केही समय तपाईँहरूसँग लिएँ। म अतिथि आसन गर्नलाई जोड्न चाहेँ नेपाल पत्रकार महासङ्घका पूर्व सदस्य तथा ओजनका खबर गुल्मीका सञ्चालक श्रद्धेय प्रेम सुनारलाई म सम्मानसहित अतिथि आसन गर्नको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै श्रीकेश्वर एफएमका स्टेसन म्यानेजर दीप्त क्लबलाई हरेक पल सहयोग साथ र हौसला प्रदान गर्नुहुने श्रद्धेय व्यक्तित्व ईश्वरी बस्याललाई पनि म सम्मानसहित अतिथि आसन गर्नको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
अघि त्यहीँ थियो कि त्यहाँ अघि म आउँदा आउँदा त्यो प्रेम सुनार ऊ त्यहीँ छ नि, त्यहीँ निलो निलो टी सर्ट लगाएर।
म निर्णायक मण्डलको अनुमति अनुसार तपाईँहरूको प्रतियोगिताको गीत र नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको समय सुरु भएको छ। उपस्थित दर्शक महानुभावहरू यत्रतत्र छरिएर रहनुभएको छ भने प्रतियोगितातर्फ केन्द्रित भएर मनोरञ्जन लिनुहोला भने हामीले निमन्त्रणा गरेका आमन्त्रित अतिथिज्यूहरू तपाईँहरू यता कता छरिएर रहनुभएको छ भने कृपया स्टेजतर्फ केन्द्रित भइदिनु निम्ति म अनुरोध गर्न चाहन्छु भने मैले निमन्त्रणा गरेका सम्पूर्ण अतिथिज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहणको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
प्रतियोगिताको बीचमा उभिराख्नुभएका साथीहरू कृपया तपाईँहरू त्यहाँ उभिँदै गर्दा पछाडिबाट हेर्ने दर्शक महानुभावहरूलाई असहज हुन सक्छ, त्यो कुरालाई मध्यनजर गरिदिनु होला।
जाम।
बोका हेर्ने गाइस, बोका हेर्ने हो क्या?